आज हाम्रो यो कार्यक्रम सुपर कमेडी लिगको अनाउन्समेन्ट गर्न पाइराख्दा म एकदम आफूलाई आज खुसी म पनि महसुस गर्दैछु र भाग्यमानी पनि महसुस गर्दैछु। तपाईँ सबैजना हुनुहुन्छ, हामीलाई साथ दिइराख्नु भएको छ। थोरै हामी यो प्रोग्रामको बारेमा भनिराख्नु पर्दाखेरि चाहिँ हास्य विधा अभियसली सबैलाई मनपर्ने विधा हो। यसले सबैलाई जोडिरहेको छ, चाहे दुःखमा होस् चाहे सुखमा होस्, जहिले पनि यो हास्य भनेको मनोरञ्जन, यो सबै चिजले चाहिँ हामीलाई एकदमै भनौँ न मेन्टली पनि अनि सबै हिसाबले पनि यसले एकदम धेरै सपोर्ट गरिरहेको हुन्छ। र यो कारणले गर्दाखेरि अहिले हामी जति पनि कमेडी सोहरू छ त्योभन्दा अलिक केही पृथक चिज लिएर आउँ भन्ने हिसाबले चाहिँ सुपर कमेडी लिगको एउटा प्लानिङ गरेको थियौँ र आज हामी प्रोग्राम यो अनाउन्स गर्दैछौँ। यो प्रोग्रामको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो act based comedy reality show, यो फर्स्ट टाइम हामी लिएर आइरहेका छौँ नेपालमा। योभन्दा अगाडि तपाईँले सायद देख्नुभएको होला, रोस्टिङको फर्मेटमा थियो, स्ट्यान्डअप फर्मेटमा थियो। यो चाहिँ हाम्रो एक्ट बेसमा चाहिँ कम्पिटिसन हुन्छ। यसको मेन लिड चाहिँ हाम्रो राज सरले गर्दै हुनुहुन्छ। राज सर हाम्रो यसमा चाहिँ मेन जजको रूपमा हामीले उहाँलाई नियुक्त गरेका छौँ। उहाँ नै किन भनेर तपाईँले सोध्नुहुन्छ भने चाहिँ उहाँको आफ्नो यो नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्रीको जुन लिजेन्ड उहाँको एउटा व्यक्तित्व हुनुहुन्छ, त्यो मात्र नभइकन उहाँको प्रायः जस्तो एउटा जोक जुन उहाँको ह्युमर उहाँले जसरी आफूले लिनुहुन्छ र यसलाई पनि उहाँले आफैले पनि कति ठाउँमा उहाँले प्रस्तुत गर्नुभएको छ। यो ह्युमर साइड पनि हामी यो प्रोग्रामबाट उहाँलाई एउटा निकालौँ भन्ने कुरा चाहिँ सोचले चाहिँ उहाँलाई हामीले लिडमा चाहिँ राज सरलाई लिएका छौँ। यसै गरी हामीसँग रविन्द्र चासी हुनुहुन्छ, सुरक्षा मोतीजी हुनुहुन्छ, लिमिराजी हुनुहुन्छ, विल्सनजी अहिले आउँदै हुनुहुन्छ तर हाम्रो कार्यक्रममा चाहिँ हुनुहुन्छ है फेरि। चारजना चाहिँ हाम्रो क्याप्टेन प्लस मेन्टोर, उहाँको अन्डरमा चाहिँ आठ आठजना कन्टेस्टेन्टहरूको एउटा टिम बन्छ। चारवटा टिम हुन्छ। उहाँको चारवटा टिमको चाहिँ हरेक टिमको एक एकजना उहाँहरू क्याप्टेन प्लस मेन्टोरको रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुनुहुनेछ। र यो कार्यक्रम एउटा रियालिटी सो र कम्पिटिसनमा बेस भएको हुनाले चाहिँ त्यहाँ चाहिँ हामी टिमकै भनौँ न कम्पिटिसन चाहिँ हामी गर्छौँ स्टेजमा। पर्फर्मेन्स पनि हामी टिमकै कम्पिटिसनहरू हुन्छ यसमा। र यसमा हामी हरेक एपिसोडमा चाहिँ टिममा गएर कम्पिटिसनहरू गर्छौँ, जसले गर्दाखेरि चाहिँ हरेक एपिसोड एउटा नयाँ र अलिक फरक किसिमको र क्रिएटिभ चिजहरू निक्लिने हामीले विश्वास लिएका छौँ। र अरू चिज हामीले भनिराख्नु पर्दाखेरि अहिले अलिकति यो सो पनि किन अहिले सुपर कमेडी लिग आवश्यक छ भनेर भनिराख्नु पर्दा चाहिँ साँच्चै भन्ने हो भने कमेडी सोहरू अहिले फ्यामिलीसँग बसेर होइन अलिकति अप्ठ्यारो हुने खालको कन्डिसन देखिराख्दाखेरि हामीले चाहिँ एउटा फ्यामिली बेस सो जस चाहिँ तपाईँहरू एन्टायर फ्यामिली बसेर चाहिँ एउटा स्क्रिन अगाडि बसेर इन्जोय गर्न सक्नुहुनेछ। एउटा प्रिमियर कमेडी लिग भनेर चाहिँ हामीहरूलाई चाहिँ premier comedy show, premier comedy reality show भनेर चाहिँ यसलाई चाहिँ हामीले ब्रान्डिङ गर्न खोजिरहेका छौँ। र हाम्रो अडिसन चाहिँ नेपालभर 5 ठाउँमा हुनेछ, इन्क्लुडिङ काठमाडौँ, झापा, चितवन, नेपालगञ्ज, पोखरा र लास्टमा चाहिँ काठमाडौँमा हुनेछ। र 32जना यो एन्टायर अडिसनबाट, डिजिटल अडिसन र फिजिकल अडिसनबाट 32जनालाई चाहिँ हामी सेलेक्ट गरेर चाहिँ कार्यक्रम स्टार्ट गर्नेछौँ। कार्यक्रम लगभग हामी भदौको एन्डबाट चाहिँ कार्यक्रमको सुटिङ स्टार्ट गरेर आश्विनको मिडसम्ममा चाहिँ हामी टेलिभिजनमा यसलाई प्रसारण गर्ने प्लान गरिरहेका छौँ। र फेरि पनि सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू प्लस विज्ञापन एजेन्सीबाट हाम्रोका दाजुभाइ मेम्बरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यहाँ आउनुभएका सम्पूर्ण मेरो परिवार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई सबैजनालाई बेस्ट अफ लक पनि दिनुहोला, बेस्ट विसेस पनि दिनुहोला। Thank you.
So here it is, the official logo of Super Comedy League. And with this, Super Comedy League को official journey को सुरुवात भइसकेको छ।
नमस्कार, आदरणीय उपस्थित यस सुपर कमेडी लिगलाई माया गरेर आइदिनु हुने सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र यहाँ उपस्थित मेरो टिममा मलाई सहयोग गर्नुहुने मेरा साथीहरू आदरणीय राजेश दाई, रविन्द्रजी, लेनिबाबी, विल्सन दाई कुदेर आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ है, अनि एलन सर, एलनजी, जसको भिजनमा चाहिँ हामी आज यहाँबाट कामको थालनी गर्दैछौँ एउटा super comedy league. Super comedy league, very interesting idea. जब एलनले फर्स्ट टाइम यो आइडिया अनाउन्स गरिरहेको थियो अथवा मेरो कानमा आइपुग्यो, म यति धेरै इन्ट्रेस्टेड थिएँ यसमा इन्भल्भ हुनको लागि कि this can be a really great opportunity for us to explore comedy भन्ने कुराहरू चाहिँ म एकदम रिलेट हुन थालेँ, किनभने मैले सिनेमामा काम गरेको एउटा अनुभव सँगालेर बसेको चाहिँ छु। विशेष गरी अलिकति गम्भीर सिरियस खालको कन्टेन्ट बेस्ड सिनेमाहरूमा पात्र निभाउँदै आएको हुनाले एक किसिमको इमेज पनि छ, सिरियस नायिका हो भन्ने खालको, पर्दा पछाडिको सुरक्षा पनि देखाउनु पर्नेछ। र सँगसँगै यो अभिनयको विषयवस्तुमा जोडिएको एउटा यात्रा हुने भयो। अभिनयबाट हामी मान्छेहरूलाई हँसाउँदैछौँ, अभिनयबाट नै हामी एक किसिमको हास्य व्यङ्ग्यात्मक माहौल बनाउँदैछौँ जुन परिवारले पनि हेर्न मिल्छ, साथीभाइहरूले हेर्न मिल्छ। यो आइडिया नै मसँग एकदमै रेजोनेट भयो, एउटा अपर्च्युनिटी जस्तो लाग्यो। एक त धेरैजना ट्यालेन्टेड मान्छेहरू जसले चाहिँ यो विधाहरूमा घरमै बसेर प्र्याक्टिस गरिरहनु भयो होला, आफ्नो ट्यालेन्टलाई चाहिँ लुकाइरहनु भयो होला, प्लेटफर्म पाइरहनु भएको छैन होला, त्यसको लागि प्लेटफर्म बनाउन सक्नु नै सबैभन्दा ठुलो बिग स्टेप हो जस्तो लाग्छ मलाई यो प्लेटफर्म, यो हाम्रो सुपर कमेडी लिगको, र त्यसको पार्ट हुन पाउँदा म खुसी छु। र अर्को चाहिँ मलाई आफै पनि एउटा च्यालेन्जको रूपमा आइपर्छ। एज अ क्याप्टन मैले आफूले आफूलाई रिफ्लेक्ट गर्न हेर्न पनि पाउँछु, मैले कसरी कुनै टिमलाई आफ्नो एउटा भिजनमा स्टिक भएर बेस्ट पर्फर्मेन्स कसरी दिन सकिन्छ भन्ने कुरा क्याप्टन भएर अब्जर्भ गरिदिने मौका पाइरहेको छु। मेरो लागि पनि च्यालेन्ज छ, टिमसिप सिक्न पाउने मौका पनि भयो। र एकदमै अलिकति स्वार्थी छोटो सानो थर्ड रिजन चाहिँ मेरो आफ्नै लागि, मेरो ग्रोथको लागि। म कमेडी सिनेमा हेर्ने दर्शक मध्ये पर्छु। कमेडी कलाकारहरूको, कमेडी जनरा एक्सप्लोर गरिरहनु भएको कलाकारहरूको एकदम ठुलो फ्यान हो। केही कारणवश मैले त्यस्तो खालको काम गर्न पाउँदिनँ, खै मेरो अनुहारै सिरियस भएर हो कि के हो, मान्छेहरूले खासै अफर गर्नुहुन्न, बट म आफै पनि अपर्च्युनिटी खोज्दै पुग्छु र यो खोज्दै जाँदाखेरि म यो एउटा बिग भिजन भएको एउटा आइडियामा ठोक्किन पुगेकी छु। म खुसी छु, म सिक्नेछु सबैबाट जसले यो कमेडी जनरालाई एकदम मजाले एक्सप्लोर गरिसक्नु भएको छ, म उहाँहरू पनि धेरै कुरा सिक्नेछु। र thank you so much. I hope people will accept me. I hope the team will accept me. अनि मैले आफूले आफूलाई पनि एक्सपेक्टेसन हाई राखेर एक्सप्लोर गर्नेछु भन्ने प्रमिस गर्दै मेरो दुई चार त नभनौँ, धेरै शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you so much.
मेरो सानो रविन्द्र झाको तर्फबाट नमस्कार र जो बाटोमा हुनुहुन्छ उहाँले 2 दिनसम्मको लागि नमस्कार। सबभन्दा पहिला म आफूमा योभन्दा बाहिर हुँदाखेरि त्यतिको कन्फ्युज थिइनँ जति म यो भित्र पस्दा कन्फ्युज भएँ। तापनि म कोसिस गर्दैछु केही बोलौँ भनेर। अब जे निस्किन्छ हावा तालले निस्किँदैछ, तर पनि म कोसिस गर्छु कि डिसिप्लिनको भित्रै हुनु पर्यो भने राम्रो। म यो सुपर कमेडी लिगको एउटा अब पद यसमा दिनुभएको त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि मेरो लागि त्यो एउटा स्कुल छ। त्यो स्कुलको एउटा म शिक्षक छु र मेरो शिक्षकभन्दा पनि माथि मेरो प्रधानाध्यापक मिस्टर राजेश दाई हुनुहुन्छ। म खुसी किन धेरै छु र यो कार्यक्रममा हुनुपर्छ भन्ने पनि मलाई चाहिँ किन इच्छा भयो भनेदेखि कि राजेश दाई हुनुहुन्छ र उहाँबाट म धेरै कुरा सिक्न सक्छु र यो सुपर कमेडी लिगबाट धेरै कलाकारहरू हामी भेट्छौँ, नयाँ पुरानो र अहिले हामी सँगै भएका एक दुईजना छौँ, सबैसँग एउटा पक्कै पनि केही नयाँ चिज आउँछ भन्ने एउटा म आश बोकेको छु। र अरू यो सुपर कमेडी लिगको बारेमा भन्नुभन्दा बेस्ट होला, जबसम्म एक दुई एपिसोड आउँदैन म केही बोल्न सक्दिनँ, किनकि म आफै अहिले कन्फ्युज छु। यसको लागि सरी एन्ड धन्यवाद।
देखेर निकै उत्साहित छु र कमेडीबाटै 26 वर्ष बिताएर यहाँसम्म आइपुग्दा जिन्दगी के हो, कमेडी नै रहेछ जस्तो लाग्छ कहिलेकाहीँ। सो तपाईँहरूलाई पनि सायद त्यो लाग्छ होला, कुनै मोडमा गएर यति हार्डसिप्स आउँछ, यति गाह्रो अप्ठ्यारो हुन्छ, लास्टमा त्यही सम्झेर हामी यति हाँस्छौँ। सो लाइफ को सबैभन्दा, जीवनको सबैभन्दा एउटा ठुलो पाटो भनेको केही चिजलाई सम्झेर त्यो माथि हाँस्नु हो। सो कमेडी is that. र त्यही मन्त्र लिएर म जिन्दगीभरि अघि बढिरहेको हुन्छु। कुनै नराम्रो दुर्घटना घटिहाल्यो भने भोलि यो सम्झेर हाँस्नेवाला छौँ भनेर। सो एलनले जब अप्रोच गर्नुभयो लगभग 2 वर्ष अगाडि यो सोमा, so I was very excited. र सबैभन्दा एक्साइटिङ पार्ट चाहिँ मेरो लागि के थियो भने मेन्टर्सहरूले पनि पर्फर्म गर्नुपर्छ आफ्नो टिमसँग भन्दा चाहिँ I was super excited, किनभने एउटा आर्टिस्टको लोभ भनेको जहिले पनि पर्दामा या क्यामेरा अगाडि देखिन पाउनु हो। सो त्यो लोभ चाहिँ कतै न कतै आर्टिस्टलाई हुन्छ र आफ्नो टिमसँग पर्फर्म गरेर त्यसको मार्किङ पाउने राजेश दाईबाट भनेपछि त खतरा रहेछ त, ल सो त गर्नुपर्ने हो भन्ने भयो। सो त्यसरी यो सोमा जोड्न आइपुगेँ र तपाईँहरूलाई पनि हाम्रो सो बनिन थालेपछि, एयर हुन थालेपछि डेफिनेटली मनपर्छ होला र साथ दिनुहुन्छ होला भन्ने आशा छ। धन्यवाद।
Thank you, Lunita ma'am.
आएको छ यो भनौँ न सुपर कमेडी लिग। हुन टेलिभिजन कार्यक्रमहरू टेलिभिजनमा प्रस्तुत गर्ने कुरा चाहिँ मेरो लागि खासै नौलो होइन। 20-25 वर्ष अगाडिबाटै नै टेलिभिजन प्रस्तोताको रूपमा चाहिँ नि म परिचित नै छु। कहिले क्विज कन्टेस्टहरू गरेँ, कहिले कुनै रियालिटी सोजहरू गरेँ, को बन्छ करोडपति पनि गरेँ। अनफोर्चुनेटली त्यसलाई फलोअप चाहिँ हामीले गर्न सकेनौँ। अहिले पनि हालसाल पनि मेरो चलिरहेछ टेलिभिजनमा कार्यक्रमहरू, एनआरएनहरूको चाहिँ नि सफलताको कथामा आधारित, इन्टरभ्यूमा आधारित विभिन्न एपिसोड्सहरू हामीले विभिन्न ठाउँमा अमेरिका, युरोप, अस्ट्रेलियामा कभर गरेको त्यो पनि चलिरहेको छ। तर यो सुपर कमेडी लिग चाहिँ नि मेरो लागि अलिकति पृथक नै हो। पृथक यस मानेमा कि कमेडीमा बेस्ड कार्यक्रममा चाहिँ नि म उपस्थित भएको थिएन। र एलएनजीले जब मलाई यो अफर गर्नुभयो मलाई अत्यन्त नै खुसी लाग्यो। एक त अब एलएनजी आफै एउटा असाध्यै प्रोमिनेन्ट रियालिटी सो डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ नि डाइरेक्सन गरेको अन्यहरू रियालिटी सोमा पनि म सम्पूर्ण सोमा नभए पनि एउटा गेस्ट अपियरेन्सको रूपमा कुनै न कुनै एपिसोडमा आउने गरेको छु। त्यसकारण एलएनजीको त्यो कार्य पनि मैले हेर्दै आइरहेको थिएँ र जब उहाँले मलाई यो ल्याउनु भयो मलाई अत्यन्त नै आकर्षण लाग्यो कि आकर्षण माने कि म आफै कलाकार भए पनि मलाई लाग्छ कि कमेडी विधा चाहिँ नि कलाकारितामा सबैभन्दा चुनौतीपूर्ण विधा हो कि व्यक्तिलाई हँसाउनु भनेको चाहिँ अत्यन्त नै गाह्रो कुरा हो। बरु भावनामा आएर व्यक्तिलाई रोउनु पनि सकिन्छ, भावनामा आएर मायाप्रीतिका कुराहरू पनि राम्रोसँग गर्न सकिन्छ, तर एकदमै कमेडी गरेर व्यक्तिलाई हँसाउनु भनेको चाहिँ त्यो अत्यन्त नै चुनौतीपूर्ण कुरा हो। यो एउटा सेन्स अफ ह्युमर भन्ने कि। त्यसकारण यो कमेडी विधामा हुनुभएका कलाकारहरूप्रति पनि मेरो उच्च सम्मान छ, किनकि यो असाध्यै चुनौतीपूर्ण कलाकारिता हो। हाम्रो रविन्द्रजी यहाँ हुनुहुन्छ, अहिले पनि उहाँ कन्फ्युजनमै हुनुहुन्छ, राजजीले के बोलिरहनु भएको छ भन्नेमा पनि उहाँ कन्फ्युज हुनुहुन्छ। त्यसकारण उहाँहरूको विधाप्रति चाहिँ मेरो उच्च सम्मान छ। र अहिले आफै नै यसरी कमेडी रिलेटेड रियालिटी सोमा एउटा हिस्सा हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। अब यसको सबैभन्दा आकर्षणको विषय चाहिँ नि हाम्रो राष्ट्रभरि विभिन्न सहरबाट चाहिँ नि कमेडियनहरूको सेलेक्सन्स भएर चाहिँ नि उहाँहरूले आफ्ना प्रस्तुतिहरू, आफ्ना स्किलहरू प्रस्तुत गर्नुहुनेछ। म महाजज भए पनि मेरो कार्य चाहिँ नि त्यति कठिन छैन जति उहाँहरूको छ, किनकि मेरो चाहिँ नि बेला बेलामा इनपुटहरू चाहिँ नि हुन्छ व्यक्तिहरूले प्रस्तुत गरेको ठाउँमा, केही क्रिटिकल इनपुट पनि होला, केही पोजिटिभ इनपुट पनि होला, तर मूल्याङ्कन गर्ने, एक्चुअल मार्किङ गर्ने काम चाहिँ मेरो छैन। त्यसले गर्दाखेरि मेरो असाध्यै आनन्दको चाहिँ नि कार्य छ। मैले कसैलाई मूल्याङ्कन, कसैलाई चाहिँ नि नम्बर दिनुपर्ने चाहिँ नि छैन, त्यो उहाँहरूलाई छ। त्यस कारण उहाँहरूलाई चाहिँ अत्यन्तै नै चुनौती छ। मेरो कार्य चाहिँ नि प्रस्तुति हेरेर त्यसमा केही न केही इनपुट दिने, पोजिटिभ इनपुट या क्रिटिकल इनपुट जे छ त्यो दिने हो।
र यो सुपर कमेडी लिग चाहिँ नि यो अचानक आएको कन्सेप्ट पनि होइन। एलएनजीले मलाई कुरा गरेको करिब करिब एक वर्ष त भयो होइन। त्यस कारण यसमा हामी राम्रै ओथारो बसेका छौँ, राम्रै ओथारो बसेका छौँ। त्यस कारण चल्ला चाहिँ असाध्यै हेल्दी नै निक्लेर जस्तो लागिरहेछ होइन। रविन्द्रजी पनि हाँसिदिनु भयो भने अहिले अलिकति कन्फ्युज त टाढा टाढा भयो होला, अलिअलि कन्फ्युजन टाढा भयो। त्यस कारण यहाँहरू सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फाइनली भनौँ न, अब आउँदैछ the laughter begins soon. मैले भनिरहनु पर्दैन जीवनमा लाफ्टर कतिको महत्त्व छ भनेर। हामी सबैको जीवनमा laughter is the best medicine भन्छ नि। मेडिसिनहरूकोमा चाहिँ सबैभन्दा राम्रो मेडिसिन चाहिँ नि लाफ्टर हो। त्यस कारण यो असाध्यै इम्पोर्टेन्ट चिज हो। जीवनमा हाँस्नु पनि अपरिहार्य छ। अब यो कमेडी लिगले चाहिँ मलाई लाग्छ कि सम्पूर्ण नेपाललाई हँसाउनेछ जस्तो मलाई लाग्छ होइन। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि। एडभर्टाइजिङ सेक्सन्सबाट व्यक्तिहरू आउनु भएको छ, पत्रकार बन्दीहरू आउनु भएको छ, जसले चाहिँ यसलाई सकुशल सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा लिएको छौँ। र मेरो सहकर्मी कलाकारहरू यहीँ हुनुहुन्छ, सुरक्षाजी यहीँ हुनुहुन्छ। उहाँले अभिनय गरेर हँसाउन नसके पनि उहाँलाई हेऱ्यो भने चाहिँ अलिअलि हाँस उठ्छ कि जस्तो लाग्छ मलाई। रविन्द्रजी पनि यहाँ हुनुहुन्छ। हाम्रो लुनिभा होइन, लुनिभासँग त मेरो पुरानो चाहिँ नि प्रेम कथा छ, तर ट्रेजेडी के भयो भने उहाँले अचानक आएर बिहा गरिदिनु भयो। त्यस कारण म एकदम ब्रोकन हार्टेड भएर बसिरहेको छु यहाँ।
भाइ सो बिचरा माइक राजेश दाइ र मेरो यो कुरा चाहिँ अलिकति दाइलाई काटेर भनिदिइहालेँ। सो पवनकली सो गर्दा चाहिँ पवनकलीको पात्र चाहिँ गाउँबाट सहर मिस नेपाल बन्न र राजेश हमाल बिहा गर्न आएकी हुन्छ। सो दाइसँग दुईवटा तिनवटा एपिसोड पवनकलीको गरेपछि चाहिँ पब्लिकले चाहिँ साँच्चीकै हाम्रो लभ परेको भन्न ठानेर चाहिँ मलाई मान्छेहरूले पार्टिजहरूमा पनि तपाईँहरूको लभ परा हो भनेर सोध्नुहुन्थ्यो, तर खासमा लभ चाहिँ अर्कै मान्छेसँग परेको थियो। सो
तर म सिक्रेट भन्नु चाहिँ उहाँसँग इन्टरभ्यू गर्दै गर्दै जाँदा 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 ल पर्ला पर्ला जस्तो लाग्थ्यो है, तर उहाँको चाहिँ अर्कैसँग पर्ला रहेछ।
के सोध्नु भएको?
धोका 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 दिने हो, के गर्ने?
धोकेबाज मै हो। खाना पकाउँदैमा माया हुन्छ र त्यो त परसाइनी दिदीले पनि पकाएर दिनुहुन्छ नि 350मा होइन। तर I really admire दाइ र दाइ जस्तो कलाकार हुन सक्न धेरै पेसेन्स, टाइम लाग्छ। अनि दाइको भाषा जुन छ त्योबाट म एकदमै इम्प्रेस हुन्छु। So well read, so well versed. अनि लभ त फेरि पनि पर्न सक्छ नि त होइन, कार्यक्रम सुरु हुन लाग्छ।
घरमा मधु छ है, मधु।
घरमा नि त्यो त हस् हस्, हामी फेरि यो धेरै लामो भएर गयो भने अरू चिज बन्छ।
Thank you so much, Rajesh sir, and our entire panel of judges.